Evening Show at 6 in association with Engage Deal.
Good evening, namaste. हेर्दै हुनुहुन्छ Himalaya Television SD and this is your regular show, the evening show at 6. We come to you every day 6 to 7 live and हामी कि त नयाँ कन्टेन्ट लिएर आउँछौँ कि त next to our sofa, next to this set sofa, we have someone to talk with and आज चाहिँ हामीसँग एकदम स्पेसल व्यक्तित्व, एकदम स्पेसल पर्सनालिटी यहाँ उपस्थित भइसक्नु भएको छ। Let's welcome नेफ्टाको प्रेसिडेन्ट। नमस्ते सर, स्वागत छ।
नमस्ते, धन्यवाद।
के छ हालखबर?
एकदम ठिक छु।
सो केमा बिजी हुनुहुन्छ आजकल?
अहिले नेप्टाकै तपाईँको चलचित्र प्राविधिकहरूको हकहितको लागि, नीति निर्माणको लागि त्यस्तै कामहरू र अवार्डको लागि व्यस्त छु।
हजुर, सो यही प्राविधिक मान्छेहरूले श्रम गरेर पनि फल नपाइरहेकै टपिकबाट उठाऊँ, since this has been the biggest issue nation has been facing.
हजुर, हुन्छ। हजुर हजुर,
So यसलाई चाहिँ अब एज अ प्रेसिडेन्ट तपाईँले सबैको हितको लागि काम गरिरहँदा कसरी हेर्नुहुन्छ, कसरी अगाडि बढायो भने चाहिँ यो प्रब्लम सल्भ होला जस्तो लाग्छ?
यो चाहिँ अब फिल्म निर्माताले बुझ्नुपर्ने कुरा हो। एउटा उहाँहरूले नै निर्धारण गरेर एउटा निश्चित तोकेको चाहिँ पारिश्रमिक तोकेपछि त्यो आफ्नो काम सकाएपछि उहाँहरूको पारिश्रमिक चाहिँ भुक्तानी गर्नुपर्छ भन्ने कुरा उहाँहरूले बुझ्नुभयो भने यो ठुलो इस्यु हो जस्तो लाग्दैन। तर उहाँहरूले लापरवाही गरेर उहाँहरूले चाहिँ नि दिनुपर्ने टाइममा जस्तो सिनेमा सुटिङ कम्प्लिटली प्याकअप भएपछि उहाँले दिनुपर्ने बाँकी जति पर्सेन्ट छन् त्यो पैसाहरू कतिपय त्यत्तिकै राखेर नदिइकन बसेको अवस्थाहरू छन्। त्यो क्रममा टाइम भएपछि टेक्निसियनले दैनिक कमाएर दैनिक जीवन चलाउनु पर्ने हुन्छ। त्यो कुरा चलचित्रकर्मीहरूलाई सबैलाई अवगत नै भएको कुरा हो। यो कुरामा उहाँहरू सिरियस नभएको देखेर हामीलाई दुःख लाग्छन्। यो चिजलाई उहाँहरूले अलिकति सिरियसली लागेर, किनभने हामीले त एउटा चाहिँ नि सुरुमै फिल्म बनाउनु अगावै प्रड्युसरले त बजेट छुट्याएको हुन्छ नि, त्यो बजेट छुट्याएपछि त कम्तीमा पनि त्यो काम सकेपछि श्रमिकहरूको चाहिँ पारिश्रमिक चाहिँ के भन्छ भुक्तानी गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूमा बानी बसाल्ने हो भने यो समस्या तपाईँको ठुलो कुरा होइन, सजिलै साथ सल्भ हुन्छ र सम्बोधन पनि उहाँहरूले गर्नुपर्ने उहाँहरूको कर्तव्यभित्र पर्छ।
हजुर, अब भनेपछि सर्वसाधारणले न्युजमा जे पढ्छन्, यो मुभीले यति करोड कमायो अर एल्स कुनै एउटा अमाउन्ट त्यो कमायो भन्ने कुरा र पारिश्रमिक नपाएको कुरा सबै यो सत्य नै हो, केही पनि फेक न्युज छापिएको हुन्न?
हजुर हजुर हजुर, पारिश्रम नपाएको कुरा चाहिँ प्रायः सबै नै सत्य हो। अब यति कमायो उति कमायो भन्ने कुरा चाहिँ त्यस विषयमा म जान चाहदिनँ। केही कुरा सत्य छन्, केही कुरा अब असत्य हुन सक्ला होइन, त्यसमा म जान चाहदिनँ। म आफ्नो कन्टेन्टभित्र बसेर कुरा गर्न चाहन्छु।
हजुर, जस मेजोरिटीमा चाहिँ न्युजहरू सत्य नै हुन्छन्।
होइन, पारिश्रमको कुरामा चाहिँ सबै सत्य हो। यति कमायो उति कमायो भन्ने कुरा सत्य हुनको लागि चाहिँ मैले यति कमाएको थियो, मैले यति कमाएको बाबत यति पर्सेन्ट ट्याक्स तिर्यो भने टिडिएस तिर्यो भन्ने कुरा चाहिँ उहाँहरूले जबसम्म एभिडेन्स ल्याउँदैन कसरी हामीले बिलिभ गर्नु?
एक्ज्याक्टली, ठिकै छ, हामी यसबारेमा धेरै कुराकानी गर्ने नै छौँ। अहिलेको लागि we would like to go for first musical break. Keep watching us, we shall be right back. All right, welcome back. So off air एकदमै गम्भीर तथा रमाइलो कुराकानी हामी सँगसँगै गरिरहेका छौँ। सो सर, अब डिरेक्टली यो नेफ्टा अवार्डमै प्रवेश गर्न चाहेँ।
हजुर हजुर
अब हजुरले जुन एउटा बेन्चमार्क सेट गर्नुभएको छ त्यसको जानकारी त सायदै कोही नेपाली यो जानकारीबाट सायदै कोही वञ्चित होला।
हजुर,
त्यो कतिको च्यालेन्जिङ थियो तपाईँले त्यति ह्युज नम्बरलाई त्यो ठाउँमा लगेर त्यत्रो ठुलो अवार्ड गरेर अकम्प्लिस?
अवार्ड आफै अवार्ड नेफ्टा अवार्ड गर्नुमा आफैमा च्यालेन्जिङ थियो। हामीले कुनै पनि पार्टिसिपेटहरूलाई हामीले कहिले पनि तपाईँको भिजा शुल्क लाग्छ, टिकट शुल्क लाग्छ भनेर कसैलाई पनि भनेको छैन। जति पनि खर्च हुन्छ त्यो सबै नेप्टाले बिहे गरेको छ र नेप्टाले 125 पिपल लगेर गएको छ 2016मा दुबईमा। दुबईको स्टेजमा त तपाईँ हाइड्रोलिक सिस्टम बनाएको छ। आजसम्म नेपाली फिल्म इन्डस्ट्रीको कुनै पनि प्रोग्राम अवार्डमा त्यो लेभलको स्टेजै बनेको छैन। जुन स्टेजको खर्च मात्रै तपाईँ लागतमा त 1.5 करोड खर्च भएछ। त्यही कारणले हामीले बेस दिने हो, बेस गराउने हो। बाँकी कुरा त तपाईँको चाहिँ नि त्यहाँ संलग्न हुने रिलेटेडहरूले पनि आफूलाई के चिज चाहेको छ त्यो चिज उहाँहरूले चाहिँ नि रिसिभ गर्न सक्ने सामर्थ्य त उहाँहरूले राख्ने हो, इच्छा राख्ने हो।
उहाँहरू त्यहाँ आफूले चाहेको गन्तव्यमा पुगेपछि त्यो चिज नलिनु त हाम्रो कमजोरी त होइन।
त्यही त। अनि अहिले अब नेफ्टाले त एउटा आफ्नो बेन्चमार्क सेट गरेछ, सबैको हितकै लागि काम गरेछ, तर धेरै छन् नि होइन जुन चाहिँ अब अरूको हित नसोचिकन बेग्लै ढङ्गमा काम गर्ने।
हजुर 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 हजुर।
सो त्यस्तोले गर्दाखेरि कतिको असर परिरहेछ नेफ्टालाई एज एन अर्गनाइजेसन?
नेप्टालाई तपाईँको व्यक्तिगत स्वार्थको लागि गरिने अवार्डहरूको कारणले त हामीलाई धेरै असर परेको छ नि। किनभने हामी चलचित्रकर्मी के भन्छ व्यक्तिगत स्वार्थभन्दा माथि उठेर विशुद्ध चलचित्रकर्मीको हितको लागि गरिने अवार्ड गर्दै आएको हो होइन। उदाहरणको लागि मैले एउटा उदाहरण देखाएकै छु र सुरुदेखि नै हामीले नेप्टाले अवार्ड गर्दै आएको। 2013मा मलेसिया गरेँ, 2014मा हङकङ गरेँ, 2015मा कतारमा गरेँ, 2016मा दुबई गरेँ। दुबईमा तपाईँको चाहिँ हामीले चिफ गेस्ट नै त्यहाँको हाइनेसलाई राखेको थियो। त्यहाँ तपाईँको एकदमै राम्रो तरिकाले गरेको थियो, एकदम सम्मानपूर्वक, राजकीय सम्मानपूर्वक गरेको थियो हामीले। हामीले त तपाईँको इभेन्ट नेपालको लेजेन्ड पर्सनहरूलाई एकैचोटि चारजनालाई तपाईँको चाहिँ स्वर्णिम सम्मानबाट सम्मान गरेको थियो, त्यो पनि विदेशमा लगेर। हामीले त अवार्ड गर्दा त्यो मात्रै नभएर साइडमा नाच्ने डान्सरहरूसहित लगेर गएको थियो नेपालबाट। त्यो पहिलो रेकर्ड हो नेप्टाको पनि। अनि त्यही कारण त्यो मात्रै नभएर हाम्रो टेक्निसियनहरू जुन चाहिँ नि विगत 2037 सालदेखि अनवरत रूपमा काम गर्दै आउनुभएको भान्सा व्यवस्थापनको चाहिँ नि भान्से दाई, हाम्रो जेठा दाई भन्छन् हामीले फिल्ममा, कुलबहादुर महत अनि तपाईँको नन्दु बहादुर मगर, उहाँ दुवैजनालाई एउटा स्पटमा स्थल सहयोगीमा काम गर्ने, एउटा भान्सा व्यवस्थामा काम गर्ने, उहाँहरूलाई त्यहाँ लगेर हामीले लाइफ एचिभमेन्ट के भन्छ सहयोग हामीले सम्मान गरेको छौँ है। त्यही यो चिजहरू तपाईँको व्यक्तिगत स्वार्थ लिएर अवार्ड गर्नेहरूले यो चिज गर्न सक्दैनन्। किन हामीले त सिङ्गो चाहिँ चलचित्रमा चाहिँ नि भूमिका आफ्नो चाहिँ नि अनवरत रूपमा निभाइरहेकोहरूलाई सकेसम्म हामीले नछुटाइकन हामीले सम्मान गर्ने कोसिस गरेको छ नेप्टाले। नेप्टालाई कसरी गाह्रो छ भने व्यक्ति विशेष र आफ्नो चाहिँ हितको लागि गर्ने अवार्डहरूको कारणले कहाँनिर समस्या छ भने, जस्तो हामीले एब्रोड गर्दै आएको थियो, एब्रोड गर्दाखेरि हामीले ठुलो भोल्युममा अवार्ड गर्नुपर्ने छ। यदि ठुलो भोल्युममा अवार्ड गऱ्यो भने अवार्ड सेरेमोनी जस्तो देखिँदैन थियो। त्यसको चाहिँ रिजनेसको लागि पनि हामीले चाहिँ नि क्वालिटीलाई ध्यान दिएर हामीले अवार्ड गर्ने हो। तर पछिको समयमा तपाईँको व्यक्ति विशेषलाई अवार्ड गर्दाखेरि तपाईँको मिनिमम यति त्यहाँको होस्ट अर्गनाइजरहरूलाई मिनिमम यति टिकट दिनुहोस्, तपाईँको अरू टिकट म आफै हाल्छु भनेर अवार्ड गर्नेहरू पनि छन्। ती अवार्डहरू गर्ने साथीहरूको कारणले र नेप्टालाई पनि केही असर परेको छ। यो चाहिँ नेप्टालाई मात्रै नभएर सिङ्गो इन्डस्ट्रीलाई परेको छ।
डेफिनेटली त्यो त।
किन सिङ्गो इन्डस्ट्रीको हितको लागि नेपाली फिल्मको प्रचार प्रसार प्रवर्धनको लागि संसारभरि नेप्टाले सेतुको काम गरेको छ। यदि यो मात्रै नभएर 2016मा तपाईँको चाहिँ दुबईमा तपाईँको मध्यपूर्वमा फिल्म चलाउने भने डिस्ट्रिब्युटरहरू आएको थियो, उहाँहरूले चाहिँ नि चलचित्र विकास बोर्डमा पर्मिसन लिने कुरा भएको थियो। त्यहाँ तपाईँको चाहिँ के कुरामा उहाँहरूको त्यो त्यहाँसम्म उहाँहरू पुग्न सक्नु भएन, त्यहाँ सेतुको काम गरिदिने कोही थिएन। त्यसपछि म दुबईमा चाहिँ नि नेप्टा अवार्ड 2016 को प्रेस मिट गर्ने टाइममा मेरो साथीहरूले गर्ने भएको कारणले त्यहाँ पनि सेतुको काम गरेर प्रत्येक बिहिबार, शुक्रबार, शनिबार 35-36वटा त्यहाँको चाहिँ मल्टिप्लेक्समा फिल्म चलाएर इतिहास रचेको थियो। त्यसको पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा के भन्छ नेप्टा इन्भल्भ छ र पुष्कर लामा इन्भल्भ छ त्यहाँ। यी चिजहरूको लागि तपाईँको चाहिँ नि मुक्त कण्ठले हाम्रो इन्डस्ट्री र सम्बन्धित निकायहरूले बोलाएर तँलाई केही समस्या छ कि, नेप्टालाई केही समस्या छ कि भनेर कहिले पनि उहाँहरूले चाहिँ हाम्रो विचार बुझ्नुभएको छैन। हामी चाहन्छौँ हामीले काम गर्ने हो, कम्तीमा पनि हाम्रो पछाडि बसेर सम्बन्धित निकायहरूले पनि हामी छौँ है भनिदियो भने अझ हामीले काम गर्नलाई हौसला बढ्थ्यो कि भन्ने चाहिँ हाम्रो मान्यता हो।
हजुर हजुर। सो अब यो सबै समस्या भन्दा पनि सबभन्दा ठुलो समस्या त मैले कहाँ देखेँ भने तपाईँले जुन नम्बर भन्नुभयो अघि, सो त्यो तपाईँलाई गर्दाखेरि सबैलाई निःशुल्क लाँदाखेरि यत्रो स्मल मार्केटमा पोसिबल छ विथ स्पोन्सरसिप?
हजुर यो त यति ठुलो चुनौती हो कि तपाईँको चाहिँ नि त्यो व्यक्तिलाई, त्यहाँको अर्गनाइजरलाई जसले चाहिँ नि खर्च गर्दैछ त्यो व्यक्तिलाई कति धेरै बुझाउनु पर्छ होला, कति धेरै टाइम लगाएर बुझायो होला, कति टाइम उहाँलाई भेटे होला, अनि कसरी मनायो होला। यो त आफैमा एकदम ठुलो एउटा चुनौतीको रूपमा चुनौती हो होइन। यो निकै दुर्लभ कुरा हो यो है।
पक्कै।
त्यसको बावजुद पनि मेरोमा आफ्नो काँधमा आइपरेको अभिभारलाई मैले चाहिँ नि अगाडि बढाउनै पर्छ भनेर मेरो कदम कहीँ पनि चाहिँ रोकेन, दिन रात नभनिकनै। म तपाईँको झन्डै चाहिँ त्यो अवार्ड गर्ने पेरिफेरीमा म तपाईँको चाहिँ सबै ठाउँतिर कुद्न पर्दा मेरो घाँटी नै तपाईँको चाहिँ धुलोले एकदमै क्याप्प भएको थियो। त्यो झन्डै झन्डै एक वर्ष लाग्यो मेरो त्यो घाँटी क्लियर हुनको लागि। म आफ्नो स्वार्थ के भन्छ आफ्नो शरीरलाई भन्दा नि बढी मेरो चाहिँ दायित्वलाई ध्यानमा राखेर मैले काम गर्ने हो र गरेको पनि थियो।
हजुर
अब पनि समयले साथ दिए खण्डमा राम्रो अवार्ड र चाँडै म गर्दैछु नेप्टा अवार्ड, त्यो पनि हाम्रो चाहिँ नि उसमै विदेशमै हुन्छन्।
हजुर
त्यसको लागि अझ यसपालि मलाई नेपाल गभर्मेन्टले जुन हिसाबले उहाँहरूले आइफाप्रति चाहिँ अपेक्षा गरेको थियो त्यो अपेक्षा त मिट नगर्ला, तर पनि म कोसिस गर्छु नेप्टाको तर्फबाट।
हजुर
यदि उहाँहरूले गभर्मेन्टको तर्फबाट तपाईँहरू गर्नुहोस्, एउटा नेपाली फिल्म इन्डस्ट्रीको चाहिँ प्रचार प्रसार र नेपाली फिल्मको चाहिँ नि संसारभरि तपाईँले जहाँ जहाँ सक्नुहुन्छ त्यहाँ चाहिँ प्रचार प्रसार गर्नुहोस् भन्यो भने मैले सकिने र जुन ठाउँमा गर्दैछु त्यहाँको एम्बासीसँग कोअर्डिनेसन गरेर त्यहाँ चाहिँ जति पनि फिल्म डिस्ट्रिब्युटरहरू छ उहाँहरूलाई बोलाएर मिटिङ गराएर मैले नेपाली फिल्मको चाहिँ प्रचार प्रसार र प्रमोसन र फिल्म फेस्टिभल पनि त्यही टाइममा गर्ने योजना बनाएको छु।
हजुर हजुर
यदि गभर्मेन्टले साथ दिए पनि नदिए पनि, किन यस
हजुर। सर, हामी यस सम्बन्धमा अझै धेरै कुरा गर्नेछौँ। अहिलेको लागि let's go for second musical break. We shall be right back, don't go anywhere. All right, welcome back. So हामी यहाँ अफ एयर देशको मात्र नभइकन विदेशसँग रिलेटेड पनि कुराकानी गर्दैछौँ। त्यही प्रसङ्गमा जोड्न चाहेँ सर, जुन यो आइफाले तहल्का मचाइयो न्युजभरि, इन्डस्ट्रीभरि, दुई चार दिन त ठुलै भैँचालै आएको बराबर भयो।
हजुर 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 सही कुरा
सो त्यसलाई तपाईँले यस्तो इन्डस्ट्रीको हितको लागि यत्रो वर्षदेखि काम गर्दै हुनुहुन्छ, कन्ट्रिब्युसन दिँदै हुनुहुन्छ, तपाईँले हेर्ने नजर कस्तो थियो यसलाई?
हजुर। मेरो दृष्टिकोणमा चाहिँ के छ भने आइफा गर्नु आफैमा राम्रो कुरा हो, तर गभर्मेन्ट चाहिँ नि त्यसको चाहिँ नि आयोजक बन्नु भएन। गभर्मेन्टले अर्को सेक्टरबाट सम्मान गर्नुपर्ने, सुरक्षा दिनुपर्ने, अन्य विन्सहरू के के हुन्छ त्यो विन्सहरू हेर्दा केही फरक पर्दैन। तर नेपालको ढुकुटी रित्ताएर विदेशमा चाहिँ नि पैसा पठाउनु चाहिँ राम्रो कुरा, राम्रो म्यासेज जाँदैन। हामी आफू कुन कन्डिसनमा छ, हाम्रो चाहिँ घरको प्रचार प्रसार हुन्छ भन्दैमा र आफ्नो चाहिँ घाँटी हेरेर हड्डी निल्नु पऱ्यो नि त, परेन र।
डेफिनेटली।
तर आफ्नै घरमा पनि आफ्नो सन्तानहरू सक्षम भइसकेको छ र आफ्नो सक्षम सन्तानहरूलाई चाहिँ नहेर्ने अभिभावकले, अनि बाहिरको चाहिँ सन्तानहरूलाई, बाहिरको चाहिँ मान्छेहरूलाई चाहिँ सक्षम देखेर बाहिरको मान्छेलाई लिएर त्यो प्रोग्राम गराउनु चाहिँ अलिकति राम्रो म्यासेज जाँदैन। आफ्नो घरको चाहिँ छोराछोरीलाई चाहिँ हेला गरेर अर्को चाहिँ के भन्छ अर्को गाउँको मान्छे लिएर, अरू देशको मान्छे लिएर चाहिँ नि यिनीहरू चाहिँ सक्षम छु भनेर गराउनु चाहिँ त्यो चाहिँ राम्रो होइन। एउटा चाहिँ नि अभिभावकको सही दायित्व पनि होइन। त्यही कारण त्यस्तै प्रसङ्गमा जति तपाईँको चाहिँ नि आइफाको बारेमा एक्सपेक्टेसन राख्नुभएछ दर्शकहरूले होइन, आइफा इन्टरनेसनल लेभलमा एउटा प्रतिष्ठित अवार्ड हो, त्यसको म सम्मान गर्छु, सम्मान गर्नु पनि पर्छ हामीले। तर त्यस्तो त्यो कुराहरू जायज छ कि छैन, त्यो चिजहरूले आजसम्म कुनै पनि देशमा आइफा गर्दाखेरि त्यो देश आयोजक बनेको त मलाई थाहा छैन, तर नेपालमै गर्नुपर्दा चाहिँ उहाँहरूले किन त्यस्तो खालको चाहिँ नि के भन्छ आफ्नो एजेन्डा राखेर यो एजेन्डा फुलफिल गयो भने नेपालमा आइफा गर्ने, नत्र हामी आइफा नगर्ने भन्ने कुरा हुन्छ। यदि नेप्ट के भन्छ आइफाले त संसारभरि आफ्नो चाहिँ नि के भन्छ इन्टरनेसनल इन्डियन फिल्म के भन्छ अवार्ड एकाडेमीलाई प्रचार प्रसार गर्नका लागि गरेको अवार्ड हो।
हजुर हजुर।
त्यो एउटा निश्चित सोच बनाएर आफ्नो अवार्डलाई स्थापित गराउनको लागि संसारभरि चाहिँ नि जहाँ जहाँ चाहिँ नि आफ्नो चाहिँ बजार बनेको छैन त्यहाँ बनाउनको लागि त्यो उद्देश्यले गरिने अवार्ड हो।
त्यस्तै नेपालमा पनि आफ्नो अवार्डहरू पनि होला नि, त्यहाँ चाहिँ किन चाहिँ नि सरकारको नाङ्गो आँखाले चाहिँ देख्नु भएन त? त्यस्तै अवार्डहरू थुप्रै छ, नेपालमा पनि गरेको, एउटा ग्लोबली गरिरहेछ, एउटा राम्रो इतिहास बनाउन खोजेको छ, कोसिस गरेको छ। अनि मेरै नेप्टाको कुरा गर्नु पऱ्यो भने 2013देखि आजसम्म चाहिँ आएर चाहिँ 4 पटक चाहिँ नि विदेशमै अवार्ड गरिसकेको छ। दुबईमा तपाईँको चाहिँ नि मलेसियामा त्यही लेभलमा गरेको छ, तपाईँ चाहिँ हङकङमा त्यस्तै लेभलमा गरेको छ। कटारमा त तपाईँको चाहिँ मान्छे अट्ने ठाउँ नभएर 15,000भन्दा बढी मान्छे ओभरफ्लो भएर चाहिँ नि लाठीचार्ज भएको थियो, त्यसरी पनि गरेको छ। त्यस्तै 2016मा दुबईमा जब नेप्टा अवार्ड गर्दाखेरि दुबईको राजकुमारलाई चिफ गेस्ट राखेर गर्दाखेरि त्यहाँ पनि त्यस्तै खालको चाहिँ सनसनी मचेको छ, त्यस्तै खालको पोजिटिभ म्यासेज गएको छ। हामीले नेपाली कलाकारहरूलाई कसरी सम्मान गर्नुपर्छ, कसरी सम्मानित गराउनुपर्छ भन्ने कुरा हामीले राम्रोसँग जानकारी छ र हामीले कोसिस गरेका छौँ नेपाली चलचित्र क्षेत्रलाई संसारभरि अन्तर्राष्ट्रियकरण गर्नका लागि, विदेशमा प्रचार प्रसार गर्नका लागि, प्रमोसन गर्नका लागि गर्ने कुरामा नेप्टाले कहीँ पनि कन्जुसी गरेको छैन। त्यही कारणले हामीले गरेकोमा चाहिँ कहिले पनि हामीलाई सोध्नु भएन गभर्मेन्टले, तपाईँले यसरी गर्नुपर्छ, केही चाहिँ साह्रो गाह्रो छ कि, तिमीलाई के साह्रो गाह्रो छैन हामीलाई भन्नुहोस्, हामीले गर्नुपर्ने सहयोगहरू भन, हामीसित माग भनेर कहिले पनि मुक्त कण्ठले भन्नुभएको छैन गभर्मेन्टले।
एक्ज्याक्ट, हजुर हजुर हजुर।
भनेपछि त्यसको बावजुद पनि हाम्रो बलबुदाले संसारभरि बामे सर्दै हामीले अवार्ड गरेको छ, तर पनि त्यसको राम्रो एउटा तारिफ आएको छ। तर गभर्मेन्टबाट आफ्नो अभिभावकबाट कहिले पनि तारिफ आएको छैन।
हजुर, यो जुन एउटा बजेट उताको लागि छुट्टिएको थियो आइफाको लागि, त्यो नेफ्टाको कति टाइमको बजेट हो तपाईँले क्वालिटी अवार्ड दिनको?
हजुर हजुर। नेप्टाको त कति गुणा कति गुणा नि, म नेप्टालाई तपाईँको चाहिँ आइफाको अवार्डको जुन खर्च छ नि, जुन 1 अरब भनेको छ नि, त्यसको मलाई 20% यदि दिने हो भने नेप्टाले चाहिँ लिएर नेपाली फिल्म इन्डस्ट्रीलाई, नेपाली फिल्म सुटिङ, नेपालको सुटिङको चाहिँ नि डेस्टिनेसनलाई संसारभरि प्रचार प्रसार गर्नुपर्छ र तिमीहरूले कतिको गर्छौ भनेर भन्नुभयो भने म आइफाको 20% दिनुभयो भने म संसारभरि नेपाललाई चिनाउन सक्छु अझै पनि मेरो नेप्टा अवार्डको मार्फतबाट। कम्तीमा पनि हामीलाई त्यो खालको अवसर एकचोटि दिनुभयो भने।
हजुर। सो नेफ्टाले जुन हितको लागि काम गरिरहेको छ इन्डस्ट्रीको लागि, र यो जहिले पनि उठ्ने इस्यु छ नि, यो देखिने फेसले पारिश्रमिक पायो र नदेखिनेले पाएन भनेर जुन हामीले पहिले प्रोग्रामको पहिले पनि कुरा उठाएको थियौँ, र त्यसको सल्युसनको बारेमा त हामीले कुरा गऱ्यौँ, तर त्यो टाइम ड्युरेसन कति लाग्ला यसको एउटा क्लिन रिजल्ट आउन?
हजुर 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 हजुर। क्लिन हुनका लागि तपाईँको चाहिँ नि मान्छे जिम्मेवारीपूर्वक अनेस्ट भयो भने त्यो फिल्म प्रोजेक्टभरिमै त्यो सकिहाल्छ कि, त्यो समस्या अगाडि बढ्दै बढ्दैन।
हजुर।
खोइ किन हो तपाईँको चाहिँ त्यो समस्या प्रोजेक्ट सकेपछि पनि त्यो समस्या आइरहेको छ। त्यसको लागि त अनेस्ट हुनु पर्यो। तपाईँको चाहिँ नि रहर गर्नु भएन, कसैले पनि फिल्म निर्माण गर्ने सोचमा आएर कसैले कुनै पनि टेक्निसियनलाई भिक्टिम बनाउनु भएन। यदि तपाईँको सुरुमै आफ्नो बजेटिङ यति लाग्छ भने उहाँहरू चाहिँ प्रोफेसनल तरिकाले प्रोफेसनल मेकरले बनायो भने पक्कै पनि त्यहाँ तपाईँको चाहिँ समस्या नआउन सक्छ। यहाँ त के भने बानी नै ट्रेनै बसेको छ, पुरानो तपाईँको चाहिँ मेकरहरूले सुत्तै भिक्टिम बनाएर छ टेक्निसियनलाई।
Train, right.
भनेपछि हामीले पुरानो मेकरहरूबाट हामीले के आशा गर्ने त, हामी कहाँनिर सुरक्षित हुने कसरी गर्ने त? हाम्रो टेक्निसियनहरूको चाहिँ तपाईँको चाहिँ नि त्यो फिल्मबाट आएपछि घर भाडा तिर्नुपर्छ, बच्चाहरूको स्कुलको फी तिर्नुपर्छ, त्यस पछाडि बजेटले आफूलाई चाहिँ आवश्यकता पर्ने कुराहरू गर्नुपर्छ भनेर एउटा प्लानिङ पनि हुन्छ नि। त्यो प्लानिङ यति धेरै चाहिँ चकनाचुर विचलन भएको छ। तर यसको यो विचलन हुनुमा निर्माण के भन्छ प्रड्युसर बाहेक अरू कोही दोषी छैन। त्यही कारणले प्रड्युसरले बेलामा यो चिज सुधार्नुपर्छ।
So
यदि त्यस्तो भएन, यदि यो चिजलाई निरन्तरता दिने हो भने हामीलाई पनि नेप्टालाई पनि बाध्यता हुनेछ, कुन ब्यानरलाई टेक्निसियन दिने कुन ब्यानरलाई नदिने भन्ने कुरामा हामीले सोच्नुपर्ने दिन आइसकेको छ।
हजुर हजुर, डेफिनेटली।
यो आजको आवश्यकता पनि भइसकेको छ।
सो यो के स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन नभएरै हो त?
रुल्स किन नहुनु, रुल्स भएको रुल्सलाई मात्रै इम्प्लिमेन्ट गरिदियो भने पुगिहाल्छ नि, चाहन पर्यो।
फलो नगरेकै।
फलो नगरेर इम्प्लिमेन्ट नगरेको, यसलाई सिरियस नभएको, यसलाई चाहिँ हेपेको भन्नुपर्छ, सिधा भाषामा भन्दा, प्रष्ट भाषामा भन्दा, जसले तपाईँको चाहिँ सिनेमाको स्वरूप राम्रो बनाउनलाई जसले दिनरात मेहनत गरेर काम गरेको हुन्छ, त्यही मेहनत गरेर काम गर्ने मान्छेको एउटा निर्धारण गरेको पारिश्रमिक लिनका लागि वर्षौँ गिटगिटाउनु पर्ने हुन्छ।
हजुर, सिधा भाषामा भनौँ। हजुर।
अनि त्यो फिल्म उनीहरूले गरेको कामको रिजल्ट कसरी सफल हुनसक्छ त? फर्स्ट अफ अल त जसलाई काम गराउँछ श्रमिकहरूलाई जबसम्म खुसी बनाउँदैन, मलाई लाग्छ मेरो आफ्नो अनुभूति मात्रै, पर्सनल मात्रै के भन्छ सोच हो यो, यदि टेक्निसियनहरूलाई टाइममा, श्रमिकहरूलाई टाइममा पैसा दिने हो भने उहाँहरूको ब्लेसिङले पनि फिल्म अझ सफल हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर।
हो कि भन्नुहोस् त? कुनै पनि व्यक्तिलाई हामीले तपाईँको पण्डितलाई पनि खुसी बनाएर हामीले दान दियो भने पक्कै पनि त्यो गरेको चाहिँ हामीले जुन योजना सोच राखेर बनाएको हामीले होम कुनै पनि प्रोग्रामहरू सफल हुन्छन्। त्यस्तै त हो नि त्यो फिल्म पनि।
डेफिनेटली सर, हामी नेफ्टाको भविष्यको योजनाको कुराहरू एकैछिनमा गर्नेछौँ। अहिलेको लागि let's go for another musical break. Enjoy this, we shall be right back. Alright, welcome back. So we are almost at the end, running out of time. So sir, few छुटेको प्रश्नहरू सोध्नुपर्दा हजुरले प्रोडक्सनप्रति पनि आफ्नो धेरै कन्ट्रिब्युसन दिनुभएको छ, एज अ म्यानेजरै धेरै काम गर्नुभएको छ।
हुन्छ, हजुर, धेरै गरेको छु।
सो त्यसमा तपाईँले लिने पारिश्रमिकहरू आफूले भोग्दा आफ्नो अनुभूति अनुसार कस्तो थियो?
पारिश्रमिक यस्तो छ, म तपाईँको आरोप लाग्ने गरेको छु प्रडक्सन म्यानेजरलाई चाहिँ, यिनीहरूले चाहिँ ऊ छ्याकन खान्छ, तपाईँको टाका गर्छ, तपाईँको चाहिँ कमिसन खान्छ भन्ने कुरामा म यो चिजहरूमा इन्भल्भै हुन सक्दिनँ। म ड्रिङ्क्स पनि गर्दिनँ, स्मोकिङ गर्दैन। मेरोमा चाहिँ विशुद्ध तपाईँको जति पनि प्रोजेक्टलाई लाग्ने, सिनेमालाई चाहिँ यो राम्रो देखाउनलाई लाग्ने खर्च प्रप्सहरूको बाहेक अरू कुनै खर्च आउँदैन। त्यही कारणले चाहिँ म चाहिँ राम्रो ह्यान्डसम अमाउन्ट लिन्छु होइन।
हजुर
त्यही भएर ह्यान्डसम अमाउन्ट नमिलेको खण्डमा, नपाएको खण्डमा धेरैवटा फिल्महरू छोडेको छ। अनि कतिपय फिल्महरू फेरि रिलेसनको कारणले पनि छोडेर हिँडे पछाडि पनि एउटा फिल्मलाई अब डिरेक्टर आदरणीय दाई भएको कारणले फेरि गर्नु पऱ्यो भनेर बोलाएर आजको भोलि नै सुटिङ गराउनु पर्छ। त्यो चाहिँ प्रोजेक्टको नाम पनि भन्न चाहन्छु, जीवन मृत्यु भन्ने फिल्म है, त्यो टाइममा पनि गरेको थिएँ होइन, त्यो रिलेसनको लागि।
हजुर हजुर, हजुरलाई एकदमै all the very best for your upcoming project.
Thank you. हजुर
नेफ्टाको भावी योजनाहरू पनि सबै सफल हुँदै जाओस्।
हजुर हजुर, धन्यवाद।
आफ्नो अमूल्य समय हामीलाई दिनुभयो। Thank you so much for being here.
Welcome, हस्, thank you.
All right, so we are at the end. We'll come back tomorrow, same time, and till then, please keep watching Himalaya Television HD. This is your host, Sawarni Khanal, signing off, promising you coming back next Friday. Namaste.
The Evening Show at 6 in association with Engage Deal.